गण्डकी प्रदेश सरकारले हालै लागू गरेको वातावरणीय शुल्कका कारण उद्योगहरूमा असर परेको व्यवसायीहरूको गुनासो छ। स्थानीय अवरोध, पहुँच मार्गको अभाव र झन्झटिलो कानुनी प्रक्रियामा वातावरणीय शुल्क सँगसँगै लगानी क्षेत्रमा अन्य चुनौतीको समेत सामना गर्नु परेकोले यस्ता विषयमा सरकारले ध्यान दिनुपर्ने बताएका छन्। नयाँ आर्थिक वर्षको बजेट समेत आउँदै गरेको सन्दर्भमा उद्योगी व्यवसायीहरूले उद्योग मैत्री वातावरण तयार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। व्यवसायीहरूले करको भारले उत्पादन लागत बढेको र प्रतिस्पर्धा गर्न कठिन भएको भन्दै नीतिगत स्पष्टता आवश्यक रहेको कास्कीका उद्योग व्यवसायीहरूको भनाइ छ। कास्कीको पोखरा यसै पनि महँगो उत्पादन लागत भएको क्षेत्रमा थप करले प्रतिस्पर्धा गर्न कठिन हुने अवस्था आएको उनीहरूको गुनासो छ।
हामीले सबै कच्चा पदार्थहरू तराईबाट लिएर आउनुपर्छ। यहाँ प्रोसेस गरेर फेरि चाहिँ देशभरि बेच्नको लागि तराईकै बाटो जानुपर्छ। यहाँ कस्ट अफ लिभिङ हाई भएको हुनाले वेज प्रेसर पनि हाई छ। कतिपय केसमा त हामीले श्रम ऐनले भनेको भन्दा बढी तलब दिएर पनि राखेका छौँ। अनि सामाजिक सुरक्षा कोष लगायतका सबै कुराहरूमा हामी एकदम कम्प्लायन्समा छौँ, ट्याक्सको पनि सबै कम्प्लायन्समा छौँ। अन टप अफ that यो अहिलेको जुन यो वातावरणीय करको जुन कुरा आइरहेको छ, यसले गर्दा हामी अलरेडी चाहिँ लेस कम्पिटेटिभ भएको चाहिँ इन्डस्ट्रीहरू हामी झन् कम्पिट गर्न नसक्ने अवस्थामा हुन्छौँ। किनभने हामीले जस्ता खालको उद्योगबाट चाहिँ हामीले जस्ता खालको उत्पादन उत्पादन गर्छौँ, त्यस्ता खालको उत्पादन विभिन्न देशबाट आउँछ, नेपालभित्र आउँछ, पोखरामा पनि छ्यापछ्याप्ती भेटिन्छ।
खास गरी धेरैजसो नीतिगत अस्पष्टता भएका कारण त्यसले समस्या भएको उद्योगी व्यवसायीहरूको गुनासो छ। लगानीको वातावरण बनाउने काम सरकारको भएको भन्दै उनीहरूले आगामी बजेट मार्फत यसको सुनिश्चितता खोजेका छन्।
कुनै पनि योजना अगाडि बढाउनलाई र कुनै पनि योजना गर्नलाई एक क्यापले दुःख दिँदैन। एक क्याप के को अन्डरमा पर्छ? वनको अन्डरमा पर्छ कि पर्दैन? यहाँ एउटा चाहिँ यहाँबाट त्यहाँसम्म चाहिँ के अरे 10-15 करोडको चाहिँ बाटो बनाउनु पर्नेछ। बिचमा चाहिँ दुई तिनवटा के अरे रुख छ। त्यो रुखले गर्दाखेरि मैले चाहिँ के साथीहरूले के सल्लाह गर्ने गरेको छु भने काम अगाडि बढ, काटिदिने, उ गरिदिने, अनि के गरेर कता कता आयो भने ठिक छ, सबैजना उठेर जाने, त्यसलाई झापचुप समातेर मर्स्याङमा फ्याल्ने। कसले फ्याल्यो त? कसले फ्याल्यो? कसले फ्याल्यो? होइन? अघि उहाँले अघि देखाउनु भयो मर्स्याङ्दी कोरिडोरको चाहिँ 2800 कि कतिको चाहिँ मेगावाटको चाहिँ ऊ बत्ती भनेर होइन, त्योभन्दा बढी छ।
रिफाइनरी, च्याउ र ग्यास उद्योगहरू स्थानीय अवरोध, पहुँच मार्गको अभाव र नीतिगत चुनौतीका कारण सञ्चालनमा कठिनाई भएको उद्योग वाणिज्य संघ गैडाकोटका अध्यक्ष दीपक सापकोटाले बताए।
अनि हामी यहाँ आएका मध्येले राजस्व कति तिरेका छौँ एकचोटि कसैले निकालेको छ? म 55 करोड भ्याट उठाउँछु मैले जनतासँग। त्यस्तै अब टुबर्ग बियर छ, सारस बेभरेज त्यो उद्योग छ, त्यहाँ चामल मिल छ, झन्डै झन्डै अब कति उठाउँछ त्यो यकिन भन्न सकिनँ। ती उद्योगीले आफैले पैसा हालेर बाटो बनाउनु पर्ने, अनि त्यहाँ जाँदाखेरि उनीहरूसँग हजुर गर्नुपर्ने। अनि मेरो अर्को एउटा उद्योगी साथीले उद्योग खोल्नलाई भनेर सम्पूर्ण दर्ता गरेर बस्नु भएको थियो। म अब जीवनमा उद्योग खोल्दिनँ, खोल्नु पऱ्यो भने दुबई गएर खोल्छु भन्नुहुन्छ। त्यहाँ मेरै कोषाध्यक्ष हुनुहुन्छ, रजिस्टर गरेर सबै रजिस्ट्रेसन क्यान्सल गर्नुभयो। म सक्दिनँ यसरी गर्न। आज हामी कहाँ के हुन्छ भने हजुर मन्त्रीज्यूलाई चाहिँ के सबैलाई थाहा भएको कुरा, वडाध्यक्ष जित्नलाई आफ्नो बाहुल्यता जहाँ जसले जितिहाल्छ, अनि त्यसको अन्डरमा बसेर काम गर्नुपर्ने।
मुख्यमन्त्री सुरेन्द्रजङ पाण्डेले निजी क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधार गर्ने प्रतिबद्धता जनाएका छन्।
मैले भनेको छु कि हामीले बनाएको कानुन, सङ्घले बनाएको कानुन त मैले परिवर्तन गर्छु भनेर मैले सक्दिनँ, मैले भने फिडब्याक दिने हो। तर हामीले बनाएको कानुनले तपाईँहरूलाई अप्ठ्यारो परेको छ अथवा हामीले लगाएको ट्याक्सले तपाईँहरूलाई साह्रै नै गाह्रो परेको छ कि उद्योग धन्दा नै धराशायी हुने अथवा हामी कहाँ लगाएका इन्डस्ट्रीहरू नै पलायन हुन सक्ने हुने अवस्था छ भने त्यसलाई अलवेज चाहिँ रिथिङ्क गर्न सरकार तयार छ भनेर हामीले यहाँ पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू उहाँहरूको अगाडि त मैले पटक पटक पनि भनेको छु। कतिपय उहाँहरूले यो यो कुरामा हामीलाई अप्ठ्यारो परेको कानुनहरू छ, यसलाई सहजीकरण गरिदिनु पऱ्यो भनेपछि मैले इमिडिएटली गरिदिएको पनि छु। त्यो कानुनहरू पनि चेन्ज पनि भएका छन्। त्यसै अब पनि गर्नुपर्ने कुराहरू के के छन् भन्ने कुरा नै हो यो। अब केही झमेलाहरू छन्, तपाईँहरूले पनि बेहोर्नु भएको, हामीले पनि भोगेको कि त्यति सहज रूपमा आकर्षित गर्न सक्ने अथवा आइहाल्दाखेरि सबै कुरो भइहाल्ने भन्ने कुरा होइन, तर ट्रस्ट बिल्डअप चाहिँ गर्न सकिन्छ हाम्रो बिचमा।
आगामी आर्थिक वर्षका लागि करिब 8.75 अर्ब रुपैयाँको बजेट सिलिङ रहेको र संघीय अनुदान नघट्ने भएकाले बजेट केही वृद्धि हुन सक्ने जनाइएको छ। बजेटपछि प्रदेशमा लगानी सम्मेलन गर्ने तयारी पनि भइरहेको छ।
हामी प्रदेश सरकार र स्थानीय तहको सरकारको कुरामा मलाई लाग्ने कुरा के हो भने आजको दिनमा कि शान्ति सुरक्षाको विषय हेऱ्यो भने अहिले धेरै ठुलो समस्या छ। शान्ति सुरक्षाको ठुलो समस्या हो। यसमा हाम्रा केही कुराहरू, हाम्रा कुराहरू परम्परागत कुराहरू पनि जोडिएको छ। हामी यो के भने हामी अलि उद्योग गर्दाखेरि इन्डिपेन्डेन्ट ढङ्गले काम गर्ने कुराको नीति नियम पोलिसीमा सरकारले सुरक्षा दिने कुरामा धेरै कुराहरू कमजोरी छ, त्यो मैले भन्छु। किन केही कुराहरू हाम्रा सनातनी मान्यताहरू, चलेका चलनहरू र ती त्यहाँ भइरहेका अभ्यासहरू, हामीले राजनीति गर्दाखेरि चलेका संस्कारहरू, हामीले गरेका कामहरू, त्यसका विषयहरूले पनि यसका समस्याहरू परेका छन्। आज त्यसलाई कसरी इन्डिपेन्डेन्ट गर्न सक्ने, त्यसको शान्ति सुरक्षाको सेक्युरिटी कसरी गर्न सक्ने उद्योगीहरूलाई भन्ने कुरा चाहिँ पहिलो विषय त्यो हो। दोस्रो विषय लगानीको कुरामा तपाईँहरूले लगानी गर्ने कुरामा दुईटा कुरालाई मेरो आग्रह छ कि आजको दिनमा पहिलो कुरा कृषि नै हो नेपालको लागि। हामी आज निर्यात कति गर्छौँ, आयात कति गर्छौँ भन्ने कुरा हो। दोस्रो कुरा नेपालको लागि पर्यटनै हो।
वातावरणीय शुल्क, स्थानीय अवरोध र पहुँच मार्गको अभावले गण्डकीमा लगानी वातावरण प्रभावित भएको व्यवसायीहरूको भनाइ छ। उनीहरूले कर प्रणालीमा स्पष्टता, नीतिगत सुधार र क्षेत्रअनुसार छुटको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।